आज हामी अनुहारको एक साइडको प्यारालाइसिस अर्थात् बेल्स पाल्सीको बारेमा कुरा गर्न गइरहेका छौँ। आजभोलि थुप्रै व्यक्तिहरूलाई हामीले अनुहार बाङ्गेको, आँखाको यो आँखा बन्द गर्ने भाग पुरै खसेको, आँखा खसेको, आँखा उघार्न नसक्ने, अनुहार एक साइडमा बाङ्गेको, फु गरेर मुख फुलाउन नसक्ने यस्तो चिजहरू भएको थुप्रै बिरामीहरू हामी कहाँ आउनुहुन्छ। यस्तो थुप्रै हामीले पनि देखाए होला। यो रोग वास्तवमा प्यारालाइसिस जस्तै प्रेसर बढेर अथवा स्ट्रोक भएर भन्नाले ब्रेन एट्याक भन्छौँ हैन, त्यसरी ब्रेनबाट आएको प्यारालाइसिस होइन। यसलाई चाहिँ अनुहारको मात्रै, अनुहारमा फेसलाई सप्लाई गर्ने फेसियल नर्भ भन्ने हुन्छ, त्यस नर्भमा कुनै कारणवश कुनै असर हुँदाखेरि चाहिँ अनुहारको प्रायः जसोमा 99% मेरो अनुभवको 99%मा एक साइड मात्रै र कुनै कुनै सैकडौँमा एक अथवा दुईजना, हजारौँमा एक अथवा दुईजनाको दुवै साइडमा यो भएको मैले देखेको छु। यसलाई बेल्स पाल्सी भनिन्छ है, फेसियल पाल्सी पनि भनिन्छ यसलाई। फेसियल नर्भ जुन चाहिँ एउटा क्रेनियल नर्भ मध्ये सातौँ क्रेनियल नर्भ हो, त्यो आउने क्यानलमा कुनै पनि कारणवश, चाहे इन्फेक्सन होस् अथवा चिसोको कारण होस्, त्यस कारण चाहिँ त्यो नर्भमा कुनै पनि असर भयो भने चाहिँ बेल्स पाल्सी देखिन्छ। यो चाहिँ एक्कासी नै देखिन्छ, त्यही भएर मान्छेहरू आत्तिएर यहाँ आउनुहुन्छ। एक्कासी भन्नाले आज मान्छे सुतिरहेछ, भोलि आँखै खुल्दैन, अथवा अनुहार एक साइडमा बाङ्गिया छ, हाँस्न नमिल्ने, हाँस्दाखेरि अनुहार बाङ्गिन्छ, खाना जति गरे एक साइडमा थुप्रिन्छ होइन, बोल्न गाह्रो हुन्छ। यस्तो सबै लक्षणहरू चाहिँ बेल्स पाल्सीका लक्षण हुन्। तर डराइहाल्न पर्ने यो रोग भने होइन। त्यस्तो भइहाल्यो भने नजिकको कुनै पनि स्वास्थ्य केन्द्रमा जान सक्नुहुन्छ, जेनरल फिजिसियनलाई भेट्न सक्नुहुन्छ, न्युरोलोजिस्टलाई भेट्न सक्नुहुन्छ, फिजियोथेरापी केन्द्रहरू जान सक्नुहुन्छ। यो डराउनु पर्ने, पुरै शरीरको प्यारालाइसिस गराउने खालको त्यस्तो डराउनु पर्ने स्ट्रोक भएको केस होइन। तैपनि डक्टरले, एउटा चिकित्सकले, रजिस्टर्ड चिकित्सकले मात्रै पत्ता लगाउन सक्छ कि वास्तवमा भएको के हो, पुरै शरीर प्यारालाइसिस भएको हो कि अनुहार मात्रै प्यारालाइसिस भएको। त्यो चाहिँ एउटा रजिस्टर्ड चिकित्सकले जाँच गरेपछि मात्रै बताउन सक्नुहुन्छ तपाईँलाई। अब यसका कारणहरूमा जाऊँ। यो विज्ञानले पुरै पत्ता लगाइसकेको रोगमध्येमा पर्दैन, तर यसको मेजर कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण भनेको भाइरल इन्फेक्सनहरू। भाइरल इन्फेक्सन हुँदाखेरि यस्तो हुनसक्छ। अब कति कतिलाई कान दुख्ने, कानको पछाडि दुख्ने भएको कारण भएको छ भने भाइरल इन्फेक्सन हुने सम्भावना एकदमै बढी देखिन्छ। एक भाइरल इन्फेक्सन हो। अन्य अब चिसोको कारण अथवा कुनै चोटपटकको कारण पनि यस्तो हुनसक्छ। जुन नसा आएको हुन्छ फेसियल नर्भ आउँदाखेरि एउटा क्यानलबाट छिर्नुपर्छ, त्यो क्यानलमा कुनै पनि ड्यामेज भयो, चाहे त्यो भाइरल इन्फेक्सनले भयो अथवा चोटपटकले भयो अथवा चिसोले भयो, त्यो नसालाई कुनै पनि ड्यामेज भयो भने हामीलाई फेसियल पाल्सी अर्थात् अनुहारको एक साइडको प्यारालाइसिस हुनसक्छ। अब यसबाट ठ्याक्कै बस्न विज्ञानले यही हो भनेर पत्ता लगाइसकेको होइन, तैपनि भाइरल इन्फेक्सनहरूबाट बच्ने, चिसोबाट बच्ने गऱ्यो भने यो रोगबाट बच्न सकिन्छ। तर यही गर्दाखेरि यो रोग लाग्दैन भन्ने चाहिँ विज्ञानले त्यस्तो केही पत्ता लगाइसकेको छैन। यो वंशाणुगतबाट एक पिँढीबाट अर्को पिँढीमा सर्ने खाले रोग होइन। तर यसको इफेक्टिभ उपचार छ। थुप्रै बिरामीहरूमा हामीले के बुझ्नु पर्यो भने यो सेल्फ लिमिटिङ कन्डिसन पनि हुनसक्छ, अर्थात् आफै ठिक हुन पनि सक्छ थुप्रै व्यक्तिहरूमा। तर आफै ठिक हुन्छ भनेर कुरेर चाहिँ नबस्नुहोस्, तुरुन्तै चिकित्सक कहाँ गएर जचाउनु चाहिँ पर्छ नै। त्यसको कारणको पत्ता लगाएर अनि त्यस अनुसारको निराकरण पनि गर्नुपर्छ। त्यही अनुसारले डक्टरहरूले, चिकित्सकहरूले औषधिहरू पनि प्रयोग गर्नुहुन्छ। प्रायः जसो चिकित्सकले स्टेरोइडहरू, एन्टिभाइरल औषधिहरू प्रयोग गरेको साथसाथै त्यसमा नसाको भिटामिनहरू पनि प्रयोग गरेको मैले पाएको छु। साथसाथै यसको सबैभन्दा राम्रो उपचार भनेको फिजियोथेरापी, फेसको मसाज, फेसको एक्सर्साइज, अक्युपङ्क्चर, यो चाहिँ एकदमै राम्रो प्रविधिहरू हुन्। यसबाट प्रायः जसो मेरो एक्सपिरियन्समा यो रोग लागेका मध्ये 99% रोगी जस्ताको तस्तै ठिक भएको मैले पाएको छु। दोहोरिने चान्स बढ्दैन, एकपटक हुँदैमा फेरि अर्को पटक हुन्छ भन्ने छँदै छैन। तर हाम्रो एक्सपिरियन्समा कुनै कुनै 100 मध्ये एक अथवा दुईजनालाई वर्षै पछि आएको पनि देखाएको छु। एकजना बिरामी हुनुहुन्थ्यो, उहाँलाई लगातार 4 वर्ष लगातार कन्जिक्युटिभ भयो र 4 वर्ष ठिक भयो। पाँचौँ छैटौँ वर्ष उहाँलाई भेटिरहेको छु मैले, केही भएको छैन। तर यस्ता एकदम रेयर पेसेन्टहरू हुन्छन् जसलाई यो रिपिट हुन चाहिँ सक्छ।